होइन, यो सरकारले के गरेको? सडकमा आएका नेपाली जनता होइनन्? ती जनताको माग सम्बोधन गर्न पर्दैन? दबाएर सकिन्छ, दबाउनु हुन्छ? सडकमा निस्किएका जनताहरूको आवाज दबाउने व्यवस्था रोजेका हौँ हामीले। त्यसैले यो तत्काल सडकमा उठेको आवाजको तत्काल सम्बोधन हुनुपर्छ। राज्यले जनताको आवाज सम्बोधन नगर्ने हो भने, त्यसमा हैकमी चलाउने हो भने त त्यसको विरोध हिजो गरेकै हो त हामीले। अब के भयो, राज्यको कमी कमजोरी कहाँ के भयो, हामी त्यो सच्याउँछौँ, मिलेर जाउँ। केही कमी कमजोरी भए सच्याउँछौँ, केही कमी कमजोरी नभए तपाईँहरूले किन यो गर्नुभएको एउटा भन्न सक्नु पर्दैन? त यो राज्यको दायित्वभित्र पर्दैन। हामीले हिजो लडेको यो व्यवस्थाका लागि होइन। जो कोही पनि आफ्नो जनताले, आफ्नो देशका जनताले राज्यका सामु राखेका प्रस्ताव के हो, कसो हो भनेर सम्बोधन गर्नुपर्छ।